तपाईँको नाम भन्नुहोस् न।
नमस्ते, म सोमनाथ भण्डारी, नेपाल रेडक्रस सोसाइटी सुनसरीद्वारा सञ्चालित रक्त सञ्चार सेवाको इन्चार्ज।
हजुर। इन्चार्ज। जस्तो नि पहिलाको विगतको ब्लडमा र अहिले के कस्तो फरक छ त?
हजुर, पहिला भन्नाले योभन्दा हालसालै पहिला कि?
योभन्दा हालचाल पहिला जस्तो पहिला त विगत होइन जस्तो कार्यक्रमहरू हुन्थ्यो धरानमा, विभिन्न प्रकारको कार्यक्रमहरू हुन्थ्यो, त्यसमा भोलिपल्ट नै अथवा भरैपल्ट नै होइन भरैपल्ट नै त्यो ब्लड माग्नु आउँदाखेरि छैन भन्ने खालको कुरो छ।
हजुर, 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 हजुर।
यसमा चाहिँ के के छ?
जस्तो पहिला भन्नाले यो दसैँभन्दा अगाडि जुन जेनजी आन्दोलन भयो, हाम्रो आएका रक्तदानका कार्यक्रमहरू त्यो बेला सम्पूर्ण स्थगित भयो, जस्तो कर्फ्यू लाग्यो त्यो कारणले होइन।
हजुर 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 हजुर
त्यसको हाल लगत्तै फेरि दसैँ आइदियो, त्यसको पछाडि तिहार, छठ, यो चाडबाडले गर्दा रगतको कार्यक्रमहरू राखेको जुन रक्तदान कार्यक्रम हुन्थ्यो त्यो हुन सकेन।
हजुर हजुर
र त्यो स्थिति त्यो बेलामा चाहिँ यहाँ एकदम रगतको चरम चरम अभाव थियो।
हजुर
र जस्तो हिजो 2-3 दिन अगाडिदेखि हामीसँग रेगुलर डोनेसन आइरहेका छन् है।
हजुर
हिजो पनि लगभग हामीसँग 450को हाराहारीमा कलेक्सन भयो।
हजुर हजुर
त्यो बेलामा पनि हामीले युथ फर ब्लड जस्तो ब्लड फर निड भन्ने संस्था छ, भित्रका विद्यार्थी डोनेसन कमिटी छन्, उनीहरूलाई बोलाइदिएर यहाँको सहजता चाहिँ हामीले पुरा गरेकै छौँ।
हजुर। जस्तो नि यो जति पनि मान्छेहरूले ब्लड दिन्छ, सहयोग गर्छ, तर सहयोग गरिरहँदाखेरि त्यही मान्छेले ब्लड लिनु आउँदाखेरि होइन पाइरहेको हुँदैन, किन, के कारणले हो?
हजुर, हजुर, हजुर। त्यो चाहिँ यस्तो हो, कहिलेकाहीँ जुन भने नि मैले हामीसँग सर्टेज भएको हुन्छ नि, त्यो बेलामा चाहिँ हामी पनि भन्न सक्दैनौँ, तर त्यसलाई चाहिँ हामी जहाँदेखि हुन्छ परिपूर्ति गर्नु।
हजुर
जस्तो आउने बित्तिकै थपक्क पाउन सक्नु भएन, जस्तो हामीसँग स्टकमा नभएको बेला हामीले उहाँलाई कन्ट्याक्ट गराइदिएर, जस्तो संस्थालाई भनिदिएर, डोनरलाई भनिदिएर ढिलो हुनसक्छ, तर हामी त्यसलाई चाहिँ पुरै सहयोग चाहिँ गरिदिएका छौँ।
हजुर हजुर हजुर। जस्तो नि पहिलाको हेरेर अहिले ब्लडको के छ स्थिति?
पहिलाको हेरेर अहिले हामीसँग 4-5 दिन भयो, हाल चाहिँ हामीसँग अहिले स्टकमा पनि 400-500 रगत छ है।
हजुर हजुर हजुर
अब जस्तो आज पनि कार्यक्रम भयो, हिजो सुधार नेपालबाटै 321 पनि गरियो।
हजुर।
अब आजको दिनदेखि चाहिँ, हिजो अस्तिको दिनदेखि चाहिँ अहिले सहज रूपमा हामीले पठाइरहेका छौँ रगत।
जस्तो विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको हुन्छ होइन, तर त्यस सङ्घ संस्थाको मान्छेहरूले पनि पाइरहेको छैन भनेर गुनासोहरू आइरहेको हुन्छ।
हजुर, हजुर, हो।
यसमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो संस्थाले डोनेसन गर्यो, जस्तो कुनै दिन के हुन्छ भने अस्ति यो दसैँ तिहारको बिचमा एउटा संस्थाले डोनेसन गर्यो, त्यो एकदम माफ भएकोले त्यो आज भोलिमा सकियो।
हजुर
पर्सिपल्ट त्यही संस्थाको मान्छे आउँदा पनि हामीले छैन भन्ने स्थिति आयो है।
हजुर हजुर हजुर
अब त्यो छैन स्थितिलाई के गर्ने भन्दा त बिरामीलाई चाहिएको छ, कहाँदेखि पूर्ति गर्ने भन्दा त डोनरै खोज्नु पर्यो।
हजुर हजुर
हामीले डोनरसँग बिरामीको मान्छेलाई कन्ट्याक्ट गराइदियौँ, डोनर आएर दिएर पूर्ति गर्यो। मैले भने नि जस्तो ढिलो भयो होला सायद, भनेकोलाई पाएन होला, तर त्यो मान्छे आएर म्यानेज गर्दा गर्दा ढिलो हुन्छ, तर हामीले उपलब्ध चाहिँ गराएकै छ है।
हजुर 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 हजुर। जस्तो नि कोही कोही बेला के समस्या हुन्छ भन्दाखेरि धरानमा ब्लड भए तापनि मान्छेलाई बोलाइवरिपरि ब्लड होइन दिनुपर्छ, त्यसको चाहिँ होइन ब्लड डोनेसनको उसले कर्मचारीहरूले होइन के भनिरहेको छ हामीले बुझिरहेका छैनौँ भनेर होइन त्यो गुनासोहरू पनि आइरहेको छ।
हजुर, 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 हो, हो, हो।
यसमा चाहिँ उहाँहरूलाई बुझाउनु नसक्नु भएको हो?
होइन सर, यस्तो हामीसँग के हुन्छ भने ब्लड सर्टेज भएको बेला हामीसँग जति हुन्छ नि रिप्लेस मागेर गरेको, जस्तो एउटा लानुहुन्छ तपाईँ, दुईवटा लानुहुन्छ भने दिन सक्छ मान्छे छ भने एक पोका तपाईँ दिनुहोस् न, त्यो अर्कोले लगेर उसले फेरि दिन्छ।
हजुर हजुर
त्यसो गर्दा हामी साट दिन त सक्छौँ।
हजुर
जस्तो रिप्लेसमा सर्टेज भएको बेला है, हामीसँग भएको बेला हामी रिप्लेस केही माग्दैनौँ, जो आउँछ थपक्क दिएर पठाउनु।
हजुर हजुर हजुर
तर सर्टेजको बेला चाहिँ कमसेकम दिन मान्छे छ भने दिनुहोस् न भनेर हामीले रिक्वेस्ट गर्ने हो होइन।
हजुर
उहाँहरू के मैले 3 वर्ष अगाडि दिएको थिएँ तर आज पाइनँ भन्दा पनि अब मान्छे 3 वर्ष अगाडि दिनुभएको त फेरि दिन सक्छ नि त, दिन सक्ने मान्छेले चाहिँ हामीले प्रत्येकलाई रिक्वेस्ट चाहिँ गरेकै हो सर्टेजको बेला है।
हजुर हजुर हजुर।
ब्लड जब डोनेसन नभएर अभाव हुन्छ त्यो बेला हाम्रो उपाय के भन्दा रिक्वेस्टै गर्ने हो।
यो जुन चाहिँ कुन कुन ठाउँबाट ब्लड माग्नको लागि अथवा सहयोग माग्नको लागि आउँछ,
अहिलेको लागि त तपाईँको पहाडी, यो माथि पहाडी भेग, सप्तरी सिरा सबभन्दा धेरै आउने सप्तरी सिराको मान्छे हो बिरामी आउने।
के को बिमारीको लागि के छ?
जस्तो गाइनेको बिरामी 1 नम्बर जाने, डायलिसिसका बिरामी बढेका छन्।
हजुर हजुर
अहिले बच्चाहरू छन् जुन थालासेमियाका बिरामी, जो चाहिँ महिनामा 2 चोटि लाउने रगत, उनीहरूको 15-16 जना बिरामी छन्।
हजुर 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 हजुर
उनीहरूले महिनामा 2 चोटि दुई दुई पोका, एउटा बिरामीले कम्तीमा पनि 4 पोका लाउँछ एक महिनामा।
हजुर
त्यसले गर्दा अब त्यस्तो बच्चालाई हामीले जसरी भए पनि उपलब्ध गराउनु पर्यो।
हजुर
दैनिक जस्तो 2टा 3टा बिरामी आएका हुन्छन् यहाँ रगत चढाउनलाई। अब डायलिसिस त रेगुलर हुन्छ उनीहरूको, डायलिसिसको बेला आउनै पर्यो।
हजुर।
गाइनेको डेलिभरी बिल्डिङ भएर आउने समस्या।
जस्तो नि म तपाईँलाई ठ्याक्कै रोक्छु, जस्तो गाइनोको तपाईँले भन्नुभयो होइन, कुनै समयमा गाइनोको त्यहाँनिर बिमारी हुँदाखेरि रगत लिनु आउँदाखेरि के को कस्तो हो भनेर यहाँनिर जिज्ञासाहरू पनि प्रश्नहरू पनि गर्यो बिमारीको मान्छेलाई भनेर त्यहाँ गुनासो पनि आइरहेको थियो।
हजुर, बिरामीको मान्छेलाई। हजुर हो। अब यस्तो हो सर, गाइनिया भनेको डेलिभरी जो आउँछ रगत नभएको बेला के भन्छ भने डक्टरले तपाईँ 2 पोका रगत रेडी गर्नु, त्यो पछाडि हामी तपाईँलाई प्रक्रिया दबाई हाल्ने प्रक्रिया सुरु गर्छौँ।
त्यो चाहिँ के हुन्छ? हजुर
उनीहरूले पनि भरे केही गरेला रगत नहोला बिल्डिङ भइदियो भने त्यो बेला रगत खोजेर साध्य हुँदैन। र हामीले सोध्नुको कारण चाहिँ के भने डेलिभरी बिरामीलाई 90% रगत चाहिँदैन
हजुर
है। अब बिल्डिङ भएको छ भने हामी लिएर पठाउने हो।
हजुर
तपाईँहरूको के भएको भन्दा डेलिभरी तयारी गर्नु भनेको छ, तयारी गर्नु भनेको छ। त्यति भनेपछि तयारी मात्रै हो भने त ल हामी हुन्छ उहाँको छ भनेर जस्तो एडमिट गर्ने दबाई हाल्ने प्रक्रिया त सुरु गर्छ नि त।
सुरु गर्यो।
त्यसले गर्दा मात्रै सोधेको हामीले। उनीहरूले डेलिभरी भन्यो भने हामीलाई के हुन्छ भने ल हुन्छ गर्नु, हामी पऱ्यो भने गरिदिन्छौँ भनेर पठाउने हो है।
हजुर
अब ओटीदेखि फोन आएकोलाई सोध्ने कुरो आउँदैन।
हजुर
बिल्डिङ डक्टरले अब बिरामीको पेसेन्ट पार्टी भन्दा हामीलाई छिटो थाहा हुन्छ। त्यस्तो बिरामी आयो भने के भन्छ भने यहाँ फोन गरेर लु यो यस्तो क्रिटिकल केस भयो, तपाईँले जसको जम्मा छ दिएर पठाइदिनु भन्छ। त्यसलाई रोक्न मिलेन।
हजुर।
हो त्यस्तोमा चाहिँ हामीले पठाएकै छ।
अहिलेसम्म कस्तो खालको बिमारीहरू यहाँले होइन सजीकरण गरिराख्नु भएको छ?
हामीले त सकेसम्म सबैलाई गर्ने हो। यहाँ आउने जो हामीसँग ठोकिने मान्छे छ उनीहरू इमर्जेन्सी परेर आउने हो, हामी त्यो दृष्टिकोणले हेर्ने हो।
हजुर
मान्छे त्यत्तिकै त आउँदैन यहाँ पनि।
हजुर
जस्तो अप्ठ्यारो परेर डक्टरले रगत लिएर आउनु भनेपछि कसैले रगतको पोका नदेखेका मान्छे ठोकिन्छन् यहाँ।
हजुर
रगत दिनुपर्छ भन्दा पनि के हो कसरी दिने भन्ने मान्छे छन् होइन।
हजुर हजुर।
तिनीहरूलाई त हामीले मागेर पनि भएन, हामीले भएको जति छ जसलाई हुन्छ जो छ इमर्जेन्सी उसलाई दिने हो।
ए अहिलेसम्म जस्तो तपाईँहरू यहाँनिर काम गरिराख्नु भएको छ होइन, के कस्तो दुःखहरू झेल्दै आउनुभएको छ तपाईँले, के कस्तो छ काम गरिराख्नु भएको छ?
हजुर हजुर। हामीलाई त अब रगत नहुँदा त एकदम दुःख हो। मान्छेलाई सबभन्दा दुःख मान्छेलाई बुझाउनु हो है।
हजुर हजुर
हुँदा त हामी ल आउनुभयो थप बस्नु, हामी थपक्क दिएर पठाउने। नहुँदा के छ भने यस्तो छ तपाईँको मान्छे दिनु, अब मान्छे रिसाउने त्यस्तै हुन्छ, सबै टेन्सनमै हुन्छन्।
हजुर
मान्छे परैदेखि आउँदा झोकिँदै आउँछन् कोही कोही मान्छे, उनीहरूलाई बुझाउनै पऱ्यो होइन।
हजुर हजुर
हामीले यतिचोटि दिइसक्यौँ, अहिले चाहिएको बेला हामीलाई छैन भन्दै आउँछन्।
हजुर।
अनि यो बेला यस्तो छ सर, यसरी हो भनेर हामीले बुझाउनु पऱ्यो। अब नभएको बेला चाहिँ दुःख छ सबै ड्युटी गर्नलाई, भएको बेला चाहिँ सहज छ एकदम।
जस्तै तपाईँलाई फेरि म लान्छु होइन, कुन कुन ठाउँबाट जस्तो ब्लडहरू तपाईँहरू लिनु जानुहुन्छ अथवा कहाँ कहाँबाट आउँछ, कुन कुन संस्थाबाट आउँछ?
हजुर, हामीलाई जुनै संस्थाले पनि कार्यक्रम तोकेर यो दिन आइदिनु, हामी पूर्वमा पाँच थर ताप्लेजुङसम्म गएका छौँ है।
हजुर
यता माथि खाँदबारी, चैनपुर, तेह्रथुम वर्षमा एक दुईचोटि भइरहेको छ, त्यता गएको छौँ।
हजुर
यता पश्चिममा भनेको कटारीसम्म, यता तल भनेको थनार दुबीसम्म, नभए उतै विराटनगरको लेखेको छ।
हजुर हजुर।
यति एरियामा हामीलाई जहाँ पूर्वाञ्चलमा जहाँ पनि बोलाए पनि हामी जान तयार छौँ।
जस्तो ब्लडको फिस चाहिँ कति लिनुहुन्छ तपाईँले अहिले?
हामीले 1050 एक पिन बराबर।
एक प्रिन्ट बराबर 1050। पहिला त 800 मात्रै थियो त, 840 थियो, अहिले चाहिँ किन त्यति बढाएको?
हजुर, 840 थियो लगभग अब यस्तो हामीले गर्ने जस्तो ब्याग हुन्छ, किट हुन्छ, यो रेड क्रसले किनेरै ल्याउने हो है।
हजुर हजुर
यो खरिद गर्दा पनि यिनीहरूको पनि त दर त बढाउँछ, जस्तो सप्लायर्स हुन्छ उनीहरूले बढाएर दिएपछि यहाँ पनि बढाउनै पऱ्यो है।
हजुर हजुर हजुर
त्यो फ्रीमा नेपाल सरकारले दिएको छैन, त्यो बढेपछि ल 4-5 वर्ष 5-6 वर्ष भयो होला 840देखि 1050 भएको, अहिलेसम्म यथावतै छ।
हजुर। अन्त्यमा अब जाँदा जाँदा केही छ तपाईँको?
ल धन्यवाद आइदिनु भयो। अब यस्तो बेला चाहिँ हामी रक्त सञ्चारका सम्पूर्ण परिवारहरू के तपाईँले जसले हेर्नुहुँदैछ उहाँलाई के भन्न चाहन्छु भने तपाईँको छेउमा सक्नुहुन्छ भने यहीँ आएर रक्तदान गर्नुहोस्, नभए सङ्घ संस्था सम्पूर्ण जति छन् राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, क्याम्पसहरू, उहाँहरूले चाहिँ एउटा रक्तदान कार्यक्रम राखेर वर्षमा एकचोटि भए पनि राख्नुहोस्। त्यसले गर्दा यस अस्पतालमा रगतले छटपटाइरहेका बिरामीले कहिल्यै अभाव भोग्नु नपरोस् र तपाईँहरूलाई यही भनेर बिन्ती गर्छु।
हुन्छ, हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हवस्।